होला भनेर कि यसलाई भन्छ प्रिजज। हामी कसले कुरा मूल्याङ्कन गर्छौँ कि दुईजना नाइले नाइ भन्दै मेरो इज्जत खराब हुन्छ भन्छ, इज्जत जोगाउन उसले भन्दैन। जबकि असली यो हो फ्रेन्ड्स कि चाबीको झुप्पामा भएको एउटा चाबीले पनि ताला खोल्न सक्छ, त सबै चाबी ट्राई गर्नु पऱ्यो नि त, पऱ्यो परेन? अन्तिमसम्म ट्राई गर्नु पऱ्यो। त्यो भनिन्छ ट्राई अन्टिल विन, नजितेसम्म गर्ने कोसिसलाई नै कोसिस भनिन्छ। तर हामी दुईजना भन्छौँ, दुईजनाले नाइ भनिदिएपछि मैले बहुत कोसिस गरेको थिएँ नि, कम गरेको मैले बहुत भनेको नि, भनेपछि भरे घटेको चाहिँ दुईजनाको। एउटा सानो स्टोरी बताउन चाहन्छु, यस्तो किन हुन्छ सुन्न चाहनुहुन्छ? एउटा मान्छे ट्रेनमा गइरहेको छ अरे, अनि ट्रेनमा जाँदाखेरि टिटी आएछ। टिटी बुझ्नुहुन्छ होला, टिकट चेक गर्ने मान्छे। भाइ टिकट ल्या भन्छ, अनि यो टिकट यहाँ खोज्छ अरे कि जेबमा, फेरि यहाँ खोज्छ अरे, फेरि यहाँ खोज्छ टिकट, फेरि यहाँ खोज्छ अरे, 3 राउन्ड हानिसक्यो अरे। अनि त्यो टिकट चेक गर्ने भाइ कति यो जेबमा मात्रै खोजेको, खै त्यो यहाँ पनि छ नि, यहाँ पनि हेर्न भन्छ कि, होइन यहाँ त म हेर्दैन अरे, किन यहाँ पनि भेटेन भने अरे। मतलब बुझ्नुभयो, यहाँ पनि भेटेन भने त मार्छ। अनि फेरि हेर्ने सेम हामी पनि प्लान देखाउने बेलामा होइन, उसलाई देखाउन आयो भने उसलाई देखाउन आयो भने उसले पनि नाइ भनेर देखाउँदै देखाउँदैन कि, किन देखाउँदैन, उसले पनि नाइ नै भन्यो भने बर्बाद हुन्छ। यो बिजनेस छोड्न सजिलो छ, हेर्नुहोस्, यो गर्न सजिलो छ, नगर्न झन् सजिलो छ। नगर्न के गर्नुपर्छ ल? टाइम छ भने सबै गर्ने होइन, टाइम छैन भने सबै गर्ने, बिजी भयो भने सबै गर्ने। यो बिजनेस गर्न सजिलो छ फ्रेन्ड्स, तर नगर्न झन् सजिलो छ, किनभने केही लाग्दैन, न तलब दिनु छ, न भाडा तिर्नु छ, के गर्नु छ र? आज अर्को कारोबार छ नि हेर्नु, तपाईँले कसरी लगानी गर्नुभएको छ? यहाँ स्टाफ पाल्नु परेको छ, हिसाब राख्नु परेको छ, भाडा तिर्नु परेको छ, सब कसले तिरिरहेको छ? कम्पनीले। सारा रिस्क कस्तो छ? कम्पनीको रिस्कमा छ। सारा लिगल झमेला कसले झेल्छ? कम्पनीले झेल्छ। तर कारोबारको 42% कसले खान्छ? हामी सबले खान्छ, हो किन हुन्छ? तपाईँले के गर्नु? कम्पनीले तपाईँसँग के मागेको छ? एउटै कुरा मागेको छ, त्यो हो टाइम। त्यो पनि बचेको टाइम, त्यो पनि कसको लागि? तपाईँकै लागि, कम्पनीको लागि होइन फ्रेन्ड्स। आज म भने पनि सायद कम्पनीलाई केही फरक पर्दैन, तर कम्पनी भएन भने मलाई फरक पर्छ, हो किन भन्नुहोस् त? पहिला पहिला मान्छे सोध्थे मलाई, टेम्पल सर कम्पनी भाग्यो भने ल हेर्नुहोस्, लगानी मेरो छ, स्टाफ मैले पालेको छु, फ्याक्ट्री मैले खोलेको छु, कम्पनी भाग्यो भने मैले त्यो प्रश्न पुरानो भइसक्यो। अब कम्पनी भाग्यो भने होइन, अब तपाईँ भाग्यो भने हो कि होइन? तपाईँले यहाँ तारिफ गर्नुहुन्छ, स्टेजमा आएर नाच्नुहुन्छ, अनि मलाई जोस लाग्छ, मैले फ्याक्ट्री खोलिदिन्छु भने तपाईँ भाग्यो भने को डुब्यो? म डुब्छु फ्रेन्ड्स। म यस्तो बिजनेस तपाईँलाई भन्दैछु जहाँ हारेँ भने म एक्लै हार्छु र जितेँ भने सारा नेपालले जित्छ, हो किन भन्नुहोस् त? कसैको केही डुब्नेवाला छैन। म यस्तो रिस्क लिँदैछु जहाँ मल्टिप्लाई हुन्छ, जहाँ बढ्दै नै जान्छ, यहाँ घट्ने भन्ने हुँदैन फ्रेन्ड्स। अब कति बढाउने त तपाईँ हातमा छ। तपाईँलाई सुन्दा गर्व लाग्छ, उहाँले भन्नुभयो हामी आज नेपालको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनी हो। र मलाई थाहा छ कि नम्बर 1 हुनु र नम्बर 1 रहनु छुट्टै कुरा हो। नम्बर 1 झुकेर पनि बन्न सक्छ, तर नम्बर 1 रहिरहँदा झुकेर हुँदैन। केही न केही स्किल चाहियो, केही न केही लिडरसिप चाहियो, केही न केही इमान्दारी चाहियो, केही न केही हार्डवर्क चाहियो, केही न केही एक्स्ट्रा चाहियो टिक्नको लागि, हो किन भन्नुहोस् त? नम्बर 1 छ भनेर सधैँ भन्छ भन्ने छैन। तर मेरो ड्रिम हो, मेरो ड्रिम के हो भन्दाखेरि नम्बर 1 र नम्बर 2को बिचमा यति ग्याप गरिदिने कि अब नयाँ आउने कम्पनीले सपना देखे भने पनि नम्बर 2को सपना देखोस्, एकको सपनै नदेखोस्। अहिले त्यस्तो माहौल लगभग भइसकेको छ, हेर्नुहोस्, धेरै ग्याप छ। अनि उहाँले भनिसक्नुभयो आज हाम्रो लेभलमा पुग्न नयाँ कम्पनीलाई कम्तीमा 5 वर्ष लाग्छ र 5 वर्षमा हामी कहाँ पुग्छौँ आफै कल्पना गर्नुहोस्। जब मैले 100 करोडको सपना देखेको थिएँ फ्रेन्ड्स, त्यति बेला म एक्लै थिएँ र आज हामी 9 लाखको परिवार छौँ। सोच्नुहोस् त, र अब कति ठुलो हामी सोच्न सक्छौँ। र म चाहन्छु कम्पनीसँग तपाईँ पनि सपना ठुलो बनाउनुहोस्, ड्रिम ठुलो बनाउनुहोस्। ठुलो ड्रिम बनाउँदा केही जाँदैन।
के जान्छ त? के जान्छ? धेरै भए बुढा हुन्छ, के नै हुन्छ? बुढा भन्यो भने तपाईँको ड्रिम हो नि त, के फरक पर्छ? स्टिल ट्राई गर्नुहोस्, होइन? कमलाले ट्राई गरेको, ट्राई गर्दै जानुभयो भने एक दिन।